नहान, नहान। ए, तिमीहरू, ए, नहान, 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 ए, नहान, ए, तिमीहरू नहान, ए।
बाहिर पठायो भएन, हात नहाल न, हात नहाल भन्दैछु, बाहिर पठाइदिनु।
कुरा गर्न सकिन्छ नि। यहाँको खै सेफ। यहाँ हेर्नु है, अनि यतातिरको टुटुलको हेर्नु है,
अलि राम्ररी नलाएर
यताबाट यता लाइट यता आउँछ।
हो, यसलाई लाइट थाहा छ।
उयो होइन,
जाँच गरौँ, यहाँ दर्ता गरौँ।
है, त्यस यतातिर हेर्नु है, हेर्नु।
अर्को देखाउ त।
अनि टुटुलको यहाँ,
के सम्बन्धी आउनु हजुरहरू? हाम्रो यहाँ पत्रकारलाई
यहाँ छ टुटुलको, यता छ टुटुलको, यता छ टुटुलको।
प्रश्न सोध्ने भनेर।
अब तिमीलाई चाहिँ अब उहाँ लाँदैछ होइन?
ए मरणासन, यो हेर्नु न, यो हेर्नु न यो। अनि त्यति मात्रै हो, ऊ यहाँ हेर्नु न, सबै कपडा च्याते, ऊ यहाँ हेर्नु न। अनि त्यसपछि यो खुट्टा हेर्नु न, यो रडले हानेर रगत जमाएको। ऊ यो हेर्नु त, यो के हो यो? मलाई हेर्नु न यहाँ,
देखेँ तिम्रो फोटोमै देखेँ। म त थिएन, फोन थिएन मेरो त, फोन अर्को चल्दैन, नम्बर यो जम्मा चाहिँ एनसेलमा चाहिँ एनसेल चल्दैन, एनसेल चल्दैन।
मैले के गरेको थिएँ, म भाइलाई
त्यो थाहा पाएपछि अनि सञ्जीव दाले लिएर आएको त्यहाँ हतार हतार गरेर,
यहाँ
हतार हतार गरेर आएको।
यहाँ सामानहरूको भरपाई पनि ल्याउनु है सर, सामानहरू। अराजक समूहहरूले पत्रकारहरूमाथि कुटपिट गरेका छन् होइन। अहिले मरणासन्न हुने गरी मलाई र मेरो क्यामेरा पर्सनलाई कारण चाहिँ के भन्दाखेरि चाहिँ अस्ति चाहिँ हामीले प्रश्न गऱ्यौँ होइन। अनि प्रश्न गर्दाखेरि चाहिँ के सोधेका थियौँ भन्दाखेरि चाहिँ हिन्दू धर्ममा चाहिँ दान दिनै पर्छ भनेर काहीँ कम्पलसरी गरेको छ त भनेर। अनि यहाँनिर चाहिँ तपाईँहरूले 12वटा भन्दा बढी दान सचिवालय राख्नु भएको रहेछ, के हो त यो हिन्दू धर्मले त्यस्तो भन्छ त? दान सचिवालयहरू यति राखेर हामीले चाहिँ म्यानिपुलेसन गर्न खोजेको हो या त के हो? पछि त यसले त हिन्दू धर्ममाथि नै प्रश्न चिन्ह उठाउला नि भनेर प्रश्न गरेको थिएँ। अनि यसको विरुद्धमा चाहिँ यिनीहरूले आज चाहिँ म एउटा रिपोर्टिङको लागि यहाँ आएको थिएँ सर। आज चाहिँ अनिरुद्धाचार्य आउनु भएको थियो नि त। अनि आउँदाखेरि चाहिँ यिनीहरूले अस्ति तैँले किन यस्तो प्रश्न गरिस् यताउति, तैँले चाहिँ हाम्रो गुरुको विरुद्धमा प्रश्न गर्ने, तैँले चाहिँ हामीलाई चाहिँ नराम्रो भन्ने, हामीलाई त गुणगान मात्र गाउनुपर्छ, राम्रो मात्र भन्नुपर्छ भनेर चाहिँ तैँले किन यस्तो भनिस्, किन प्रश्न गरिस् भनेर चाहिँ अनि मरणासन्न हुने गरी टाउको फुट्ने गरी रगतम्य भएछौँ हामी होइन। अनि यहाँ गौशाला प्रहरी वृत्तमा छौँ, क्यामेरा पर्सनको क्यामेराहरू सबै क्षति बनाइदियो। अनि त्यसपछि चाहिँ नि टाउकोमा चाहिँ त्यो हुन्छ नि फलामले हानेको छ होइन, सिक्री सिक्री औँठी सौँठी सबै हराएको छ, भिडियो सिडियो सबै छ हामीसँग होइन। 20-25 जनाको समूह मिलेर हानेको छ, ग्याङ नै मिलेर। अझ त्यहाँनिर चाहिँ गुरु त्यो प्रपन्नाचार्यकै इसारामा चाहिँ यो कामहरू भएको छ। अनि यसमा त्यही गुरु जो महाराज छन् नि, के अरे यहाँको बालयोगेश्वर महाराज प्रपन्नाचार्य मेन मान्छे हो, उहाँकै निर्देशनमा सबै भएको छ। उहाँको बडीगार्डले र उहाँको कार्यकर्ताहरू मिलेर पिटेका छन् होइन। अनि मरणासन्न हुने गरेर कपडा सपडा सबै च्यातिदिएका छन्, टाउको साउको सबै फुटाइदिएका छन्। हामीले प्रेस सम्मेलन गर्न खोजेको दाइ, के गर्ने होला? तपाईँको साथ सहयोग एकदमै चाहिएको छ दाइ। अनि दाइ अब यसमा त तपाईँले पनि कभर गरिदिनु पर्यो, तपाईँले कभर गरिदिनुपर्छ, तपाईँ आउनै पर्छ दाइ। यसमा त तपाईँ एउटा पत्रकारिताको चाहिँ जग हो, धरोहर हो दाइ। हामीलाई हाम्रो बारेमा तपाईँले नबोल्दै कसले बोलिदिन्छ दाइ? तपाईँले नबोलिदिए कसले बोलिदिन्छ? तपाईँ त आउनै पर्छ दाइ। ऋषि सरको अब के गर्नु त, रिपोर्टर्स क्लबमा गर्ने भए रिपोर्टर्स क्लबमा गरौँ, अनि के गर्ने साथीहरूले जे भन्नुहुन्छ।
रिपोर्टर्समै गर्ने हो।
रिपोर्टर्स क्लबमै गरौँ न। उहाँले थाहा पाइसक्नु भएको छ, मरणासन्न गरेर पिटेका छन् क्या यहाँ कोटिहोमका सञ्चालकहरूले, भिडियो फुटेज सबै छ। हो, बालयोगेश्वर महाराजकै इसारामा सबै काम भएको छ। होइन दाइ, दाइ आउनै पर्छ दाइ।
सल्लाह गर्छु भन्छ त के हो?
ए आउँदैन तपाईँको फोन।
कोटिहोम सञ्चालन भइरहेको छ। यस्तैमा मिति 2081 साल 4 महिना 19 गतेका दिन म निवेदक लगायत मेरो टिमका अन्य पावर के क्यामेरा पर्सन होइन त, क्यामेरा पर्सन अखिल मिश्र वर्ष 15 का समेत कोटिहोमको रिपोर्टिङ सङ्कलनका लागि आएको अवस्थामा केही दिन पहिला कथावाचिका देवी प्रतिभालाई प्रश्न सोधेको भन्ने विषयलाई लिएर दिनको करिब 2:30 बजेको समयमा विपक्षी विजय भण्डारीका बडीगार्ड लगायत आयोजक टिमका करिब 20-21 जनाको समूहमा रहेका व्यक्तिहरूले आज मलाई कोटिहोमको बारेमा रिपोर्ट सङ्कलन गर्न बाधा अवरोध पुर्याई प्रश्नहरू समेत सोध्न नदिई आज पनि तिमीहरू यहाँ आयो, आज तिमीहरूलाई ठिक पारेर छाड्छौँ भन्दै विपक्षी समूहले म लगायत क्यामेरा पर्सन अखिल मिश्र समेतलाई लात्ती मुक्का तथा फलामको पाइप समेतले टाउको लगायत शरीरको विभिन्न भागमा ज्यान मार्ने उद्देश्यले प्रहार गरी सार्वजनिक स्थानमा साङ्घातिक आक्रमण गरी मेरो दायाँ तथा बायाँ कञ्चट समेतमा गहिरो घाउ चोटपटक तथा निर्लाम समेत पारी गोडाको औँला समेतमा चोट बनाई कपडा समेत च्याती घाइते बनाई मैले हातमा लगाएको करिब आधा तोला तौल बराबरको सुनको सिक्री हराई क्षति पारेका र अखिल मिश्रको टाउको घाँटी घुँडा दायाँ घुँडामुनि तथा दुवै हात समेतमा घाउ चोट पारिदिई घाँटीमा लगाएको सुनको सिक्री थान एक समेत हराई क्षति पारिदिई अन्य मेरो क्यामेराको रोडको wireless mic lens memory card battery समेत करिब लाखौँ मूल्य बराबरको धनमाल तथा सामानहरू हराई क्षति पारेकाले यसरी रिपोर्ट सङ्कलनका लागि आएको म निवेदक समेतलाई विपक्षी प्रपञ्चाचार्य गुरु महाराज गुरु विजय भण्डारीको निर्देशनमा निजका मती व्यक्तिहरूले स्वतन्त्र पत्रकारितालाई अवरोध पुर्याउने गरी कोटिहोमको रिपोर्ट खबर सङ्कलन गर्न समेत नदिई म तथा मेरो क्यामेरा पर्सन अखिल मिश्र समेतलाई ज्यान मार्ने उद्देश्यले विपक्षी समूहले क्यामेराको के अरे फलामको पाइप मुक्का समेतले लगातार 15देखि 20 मिनटसम्म निर्घात रूपमा कुटपिट गरी गम्भीर घाइते बनाई धाकधम्की समेत दिएकाले विपक्षी समूहलाई यस कार्यालयमा झिकाई आवश्यक कारवाही गरी म समेतको शरीरमा लागेको घाउ चोटपटकको घाउ जाँच केस फारम गराई उपचार खर्च लगायत हराई क्षति भएको धनमाल क्यामेराको क्षतिपूर्ति समेत दिलाई भराई जीवज्यानको शान्ति सुरक्षा पाउन यो निवेदन पेश गरेको छु।
मारेरै छ।